ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। बोलिए सियावर रामचंद्र की, हनुमान महाराज की, राधा कृष्ण भगवान की, लक्ष्मी नारायण भगवान की।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा।
प्रत्येक महिनाको दोस्रो आइतबार र तेस्रो आइतबार होइन, चौथो आइतबार हाम्रो यहाँ कार्यक्रम हुन्छ। हजुरहरूलाई जानकारी। अब सबैभन्दा पहिला पारायण हुनेछ, तत्पश्चात कथा हुन्छ, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। श्री महादेव उवाच। यो अध्यात्म रामायण चाहिँ भगवान शङ्करले पार्वतीलाई बताउनु। प्राय पुराणहरू सबै शङ्करले पार्वतीलाई बताउनु भएको छ हरेक कुरा। यहाँ चाहिँ महादेव, भगवान महादेव भन्नुहुन्छ, एकदा सुखमासीनं रामं स्वान्तपुराजिरे सर्वभरणसम्पन्नं रत्नसिंहासने स्थितः नीलोत्पलदलश्यामं कौस्तुभामुक्तकन्दरं सीताया रत्नदण्डेन चामरेणातवीजितः विनोदयन्तं ताम्बूलं चरणनादिविनादरात्रि नारदो अवतरादष्टुम् अम्बरात्यत्र राघवः शुद्धफटिकशङ्कासं शरच्चन्द्र इवामलः अतर्किमुपायातुं नारदो दिव्यदर्शनः तं दृष्ट्वा स तोत्थाय रामप्रीत्या कृताञ्जलि ननाम शिरसा भूमौ सीतया स भक्तिमान्। उवाच नारदं रामं प्रीत्यां परमयायुतः संसारिणां मुनिश्रेष्ठं दुर्लभं तव दर्शनम् अस्माकं विषयासक्तचेतसां नितरां मुनेः अप्राप्य मे पूर्वजन्म कृतपुण्यमहोदधिः संसारिणां मुनिः लभ्यते सत्सङ्गागमः अतः तद्दर्शनादेवं कृतार्थोऽस्मि मुनीश्वरः। किं कार्यं मे मया कार्यं ब्रूहि तत्कारणा करवामि भो। तं तजं नारदाप्यहं राघवं भक्तवत्सलं किं मोहयसि मां रामं वाक्यलोकानुसारिभिः। संसार्यहमिति प्रोक्तं सत्यमितत्त्वया विभो जगदावादिभूतं वा सा मया गृहीतव ससान्नि कार्ष जायन्ते यस्यां ब्रह्मादयः प्रजाः त्वयाश्रयः सदा भाति मया या त्रिगुणात्मिका सुस्रतं शुक्लकृष्ण साम्लोहितं सर्वदा प्रजा लोकत्रयमहाद्गेहे गृहस्थत्वदनुलादितः तं विष्णु जानकी लक्ष्मी शिवस्तं जानकी शिवः ब्रह्मस्तं जानकी वाणी सूर्यस्तं जानकी प्रभा महाशशाङ्क सीता तु रोहिणी शुभलक्षणः सक्रतुमेव पौलोमी सीता स्वाहा नलो भवान् यमस्तं कालरूपस्य सीता संयमनी प्रभो निरीतितं जगन्नाथ तामसी जानकी शुभा रामस्तुमेव वरुणो भार्गवी जानकी प्रसुभा युवासमय राम सीतास्तु सदा गतिरीतः कुबेरस्तं राम सीता सर्वसम्पत् प्रकृतितः रुद्राणी जानकी प्रोक्ता रुद्रसं लोकनाकृतं लोके त्रिवाचकं यावत् सर्वं जानकी शुभा पुन्नाम वाचकं यद्यत् सत्कर्मं तं हि राघव यल्लोकत्रये लोके विभावं नास्ति किञ्चन तदाभास तदा ज्ञातम् अव्यक्त प्रकृतिः स्थिर्यते यत समास्तथा सूत्रं लिङ्ग सर्वात्मकं ततः अहङ्कारास बुद्धिश्च पञ्चप्राणेन्द्रियेन्द्रियाणि च लिङ्गमित्युच्यते प्राज्ञैर्जन्म मृत्यु सुखादितं स एवं जीवसंज्ञातं लोके भाति जगन्मयम् अवाच्यानाविदितैवं कारणोपाधिरुच्यते स्थूलसूक्ष्मकारणं ख्यामुपाधित्रियतं चिते एते विशिष्टजीवानां स्याद्वियुक्त परमेश्वरः जाग्रसुषुपाख्यं संस्कृतिर्या प्रवर्तते तस्य विलक्षणः साक्षी चिन्मात्र तं रघुत्तमः त्वत एव जगन्जातं त्वयि सर्वं प्रतिष्ठितं त्वय्येवं लीयते कृष्णं तस्मात् सर्वकारणं रज्ज्वाभिहितमेवात्मानं जीवं ज्ञातभयं भवेत् परात्मन्त इति ज्ञात्वा दुःखं भय विमुच्यते। चिन्मात्र ज्योतिषां सर्वा सर्वदेहेषु बुद्धय त्वया यस्य प्रकाश्यन्ते सर्वमात्मा ततो भवान् अज्ञानां यस्य ते सर्वं नैरज्जुभुजङ्गवति तज्ज्ञानं दीयते सर्वं तस्मात् ज्ञानं सदाभ्यते व्यसेत् तत्पादभक्तियुक्तानां विज्ञानं भवति क्रमात् तस्मात् तद्भक्तियुक्ता ते मुक्तिवादत्सैव हि। अहं तद्भक्तभक्तानां तद्भावभक्तानां किं चरः ततो मां गृहीषामोहं यस्वसं मां ततः प्रभो। तन्नाभिकमलोत्पन्नो ब्रह्मा मे जनक न त्वां पौत्रमस्मि भक्त्या मां पाहि राघव। इत्युक्त्वा वसवो नत्वा स्वानन्दाश्रुपरिप्लुतः उवाच वचनं रामं ब्रह्मणां नुदयाम्यहं। रावणस्य पदार्थाय जातोऽसि रौसतमः। इदानीं राज्यरक्षार्थं पिता त्वाम् अभिशेष्यति। यदि राज्यविसंसक्तो रावणं च हनिष्यति। प्रतिज्ञां कृता राम भुभारहरणाय वै। तत्सत्यं राजेन्द्र सत्यसन्ध त्वमेव हि। श्रुते तद्गदितं रामो नारदं प्राह संस्मितमे। शृणु नारद मे किञ्चित् सत्ये विदित क्वचित् प्रतिज्ञातं जया पूर्वं करिष्ये तन्न संशयः। किन्तु कालानुरोधेन तत् प्रारब्ध संरक्षण करिष्ये भुभारं क्रमेण सुरमण्डलं। रावणस्य विनाशार्थं स्वगता दण्डकाननं चतुर्दश समस्तत्र योषिता मुनिभिः सदृगे। सीतामिषेण तं दृष्टं कुशलं नाशयाम्यहम्। एवं रामप्रतिज्ञाते नारदं प्रमुदः प्रदक्षिणत्रयं कृत्वा दण्डवत् प्रणिपत्य तम् अनुज्ञातस्त रामेण ययौ देवगतिं मुनिः। संवाद पठति शृणोति संस्मरेद्वा यो नित्यमुनिमरामयो भक्त्या। सम्प्रेत्य मरदसुर्दुर्लभं विमोक्षं कैवल्यविरतिपुरसरं क्रमेण। कैवल्यविरतिसरपुरसरं क्रमेण। इति श्रीमद् अध्यात्म रामायणे उमामहेश्वर संवादे अयोध्याकाण्डे प्रथम सर्ग। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
श्री कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे आज यो अध्यात्म रामायणको अयोध्या काण्ड सुरु गर्न लागेका छौँ। यो रामायण कहिले बताएर सकिँदैन, त्यस्तो ग्रन्थ हो। हामीले एउटा ग्रन्थ आरम्भ गरेपछि मैले चाहिँ लौ न यो अरू सुन्न पाइनँ भन्नु हुँदैन भनेको छ शास्त्र। एउटै ग्रन्थ काफी छ। जसले गीता सुन्यो अथवा भागवत सुन्यो अथवा शिवपुराण सुन्यो अथवा विष्णु पुराण सुन्यो, जुनसुकै पुराण सुनिसकेपछि पनि जम्मैको सार के हो? भगवत प्राप्ति, आफूलाई चिन्नु हो शास्त्रको लक्ष्य। त्यसैले एउटा ग्रन्थ आरम्भ गरिसकेपछि त्यो ग्रन्थले नै पूर्णता प्राप्त गराइदिन्छ मान्छेलाई। ल मैले त अब 18 पुराण लाउनु थियो, यो पुराण सक्यो, फेरि अर्को, त्यही एउटा बुझिएन भने 18वटा लगाउनु पर्यो, परेन? एउटा बुझ्यो भने एउटै काफी छ त। त्यसैले शास्त्र एउटै मात्रै अध्ययन गरे पनि पुग्छ। हामीले त एउटा नबुझेका कारणले जसरी शास्त्रले भनेको छ कि अहम ब्रह्मास्मि, एउटा वेदको वचन, यो वेदको महावाक्य। एउटै ब्रह्मलाई हामीले बुझ्न नसकेको हुनाले यी अनन्त शास्त्र बनेका हुन्। शास्त्रले त के भन्ने छ? तिमी आफै ब्रह्म हौ है भनेको छ। तत्त्वम असि भनेको छ। तत्त्वम असि तिनवटा पद छ। तत् भने त्यो ब्रह्म भन्ने वस्तु, अथवा हजुरहरूले मनमा सम्झनु भएको कसैले कृष्णलाई इष्ट माने होला, कसैले शिवलाई माने होला, कसैले गणेशलाई माने होला, कसैले रामलाई, कसैले राधालाई। त्यो चिज के हो त भने त्यो ब्रह्म भन्ने वस्तु हो। त्यसैलाई परमात्मा पनि भनिन्छ, त्यसैलाई ब्रह्म पनि भनिन्छ, परमात्मा पनि भनिन्छ, प्रणव पनि भनिन्छ। त्यसलाई के भनिन्छ? प्रणव भने पनि हो, त्यही हो। ओंकार भने पनि त्यही चिज हो। अनन्त नाम छन् भगवानका। त्यसै हुनाले तत्त्वम असि भनिदिएको छ शास्त्रले, हामीले पत्याएका छैन। तत् भनेको त्यो ब्रह्म भन्ने वस्तु अथवा आत्मा अथवा परमात्मा, त्यो चाहिँ तिमी हौ, तिमी हौ। तत्त्वम, त्वम भनेको तिमी, असि भनेको हौ, तिनवटा पद छ नि त। तत्त्वम असि, तत्त्वम असीमा तिनवटा पद छ। एउटा तत् छ, तत् भनेको त्यो वस्तु जसलाई तिमीले चाहेका छौ, ब्रह्म भन्ने वस्तु। त्वम भनेको तिमी, असि भनेको हौ। त्यति हो त्यो उपनिषदका वाक्य यिनीहरू। अहम ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानं ब्रह्म, यस्ता वाक्य छन्। यति भनिदिएर त हामी बुझ्दैनौँ नि त। यति शास्त्रले भनिदियो, यति भनेर मात्रै हामीलाई पुग्दैन। त्यसैले यस्ता यस्ता शास्त्र बने। अब यहाँ महादेव भन्नुहुन्छ, हे पार्वती सुन, एकदा सुखमासीनं रामं स्वान्तपुराजिरे सर्वाभरण सम्पन्न रत्नसिंहासने स्थितः। भगवान रामले त विवाह गर्नुभयो नि त। भगवान रामले सीतासँग विवाह गर्नुभयो। विवाह गरेर आइसकेपछि भगवान राम आफ्नै स्वपुरमा, यसैले स्वान्त सुखा, यो रामायण पनि के हो त भन्दा तुलसीकृत रामायणमा त्यहाँ सबैभन्दा पहिला तुलसीदासले भन्नुभएको छ कि मैले त यो रामायण किन लेख्या त भने स्वान्त सुखाय, आफ्नो सुखका लागि, अरूले सुख पाओस् कि नपाओस् मलाई चाहिँ सुख होस् भनेर मैले यो तुलसीकृत रामायण लेखेँ भन्नुभएको छ अगाडि। तुलसीकृत रामायण अवधि भाषामा छ त्यो तुलसीकृत रामायण। भारतवर्षमा हामीले नेपाल राष्ट्रमा चाहिँ हामीले भागवत लगाउँछौँ पितृ उद्धार गर्नका लागि, तर भारतमा रामायण लगाउनुहुन्छ। रामायणको सुन्दरकाण्ड मात्रै पाठ गरे पनि पितृ उद्धार हुन्छ। हाम्रो भागवत जस्तो पद पद छ त्यो श्री रामायण। वाल्मीकि, त्यो वाल्मीकि रामायण होइन, तुलसीकृत रामायण, वाल्मीकि रामायण नै लगाउँछन्। त्यो 23,000 श्लोक सङ्ख्याको छ। वाल्मीकिजीले लेख्नुभएको आदि काव्य सबैभन्दा प्राचीन हो, जसमा श्लोक सङ्ख्या कति? 23,000 छन् वाल्मीकि रामायण। त्यसैले अब यहाँ भन्नुभयो भगवान शङ्करले, एकदा सुखमासीनं रामं स्वान्तपुराजिरे। कि भगवान राम अब के गर्न थाल्नुभयो? सिंहासनमा बस्नुभएको थियो त्यति बेला। विवाह गरेर आइसकेपछि एक दिन देवर्षि नारद पाल्नुभयो। भगवान रामका नगरीमा, अयोध्या नगरीमा को आउनुभयो त भन्दा देवर्षि नारद पाल्नुभयो। देवर्षि नारदले सोध्न थाल्नुभयो, हे भगवान राम, हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर त अक्रिय हुनुहुन्छ, हजुर त परमात्मा हुनुहुन्छ, हजुरको जिउ चल्दैन, चलाउने भनेको यिनै सीताले हो भनेर कसले भन्नुभयो? देवर्षि नारदले भन्नुभयो। हे भगवान, अवाप्तं त मे पूर्वजन्म कृतपुण्यं महोदधै संसारिणापि मे मुनि लभ्यस्ते सत्सङ्गागमः। सत्सङ्ग पाउन कठिन छ भनेको छ शास्त्रमा। सत्सङ्ग भनेको के हो त भने सज्जनहरूको सङ्गति, सज्जनाम सङ्गति इति सत्सङ्गति। धेरै जन्मको पुण्यले मात्रै के पाइन्छ त भने सत्सङ्गमा आउने रुचि लाग्छ। त्यसै सत्सङ्गमा आइँदैन। हाम्रो कि त पूर्वजन्मको कमाइ नै हुनु पर्यो सत्सङ्गमा आउनका लागि, शास्त्र सुन्नका लागि, अध्यात्ममा रुचि राख्नका लागि, नत्र भने सत्सङ्गमा आउनका लागि त धेरै जन्मको पुण्य भाग्य हुँदैन। बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। भाग्योदयेन बहुजन्म, धेरै जन्मको पुण्यले सत्सङ्ग आउने अवसर मिल्छ भनेको छ। सत्सङ्ग पाउन त दुर्लभ छ। देवताहरूले स्वर्गलोकमा पुगेर पनि देवताहरूले सत्सङ्ग पाउँदैनन्। त्यसैले देवताहरूले भनेका छन् कि पृथ्वी तलमा भारतवर्षमा यदि जन्मै भयो भने पनि देवताहरूले पुकारे कि हामी भारतवर्षमा जन्मन पाऊँ भनेका छन्। त्यसैले भारतवर्ष श्रेष्ठ छ। भारतवर्ष जम्बुद्वीपे भारतवर्षे हामी सङ्कल्प गर्ने बेलामा यो भन्छौँ। हर पूजामा हामीले जेसुकै कार्य गर्दा पनि सङ्कल्प नगरी कुनै कार्य हुँदैन। त्यहाँ के भनेको छ? जम्बुद्वीपे भारतवर्षे, जम्बुद्वीपभित्रको भारतवर्षका हामी, जम्बुद्वीपभित्रका भारत, भारत भनेको इन्डिया होइन, भारत भनेको त्यो कहाँदेखिबाट भारतवर्ष भनेको छ त भने त्यो बलुचिस्तानमा रहेको सिन्धु नदीबाट यता र त्यो के त विन्ध्याचल पर्वतबाट यता, दक्षिण भारतमा विन्ध्याचल पर्वत पर्दछ, त्यहाँबाट यतालाई जम्बुद्वीप भनेर शास्त्रले बखान गरेको छ। शास्त्रले त्यो बखान गरेको छ। त्यसैले ती सबै त्यहाँदेखिबाट यतापट्टिका हामी सबै के हुन् त? भारतवर्षका मान्छेहरू हौँ। र हामीले के त भन्दा भारतवर्षमा जन्मन पाऊँ भनेर पुकारा गर्छन्। सत्सङ्ग दुर्लभ छ, दुर्लभ मानुषं जन्म, मान्छे जन्म पनि दुर्लभ छ, सत्सङ्ग मान्छेमा भएर सत्सङ्गमा प्राप्त गर्न पनि कठिन छ। अवाप्तं ते पूर्वजन्मं कृतपुण्यं महोदधै संसारिणापि मे हि मुने लभ्यते सत्सङ्गागमः। सत्सङ्ग समागम, सत भनेको त्यहाँ सत्कुरा वर्णन हुन्छ, सत्कुराको नाश हुँदैन। हामीले पनि थाहा पाइराख्नुपर्छ, सत वस्तुको नाश हुँदैन। सतलाई नित्य पनि भनेको छ। सत भनेको ननासिने वस्तु सत हो, जसको घटबड हुँदैन, जसमा विकृत आउँदैन, जुन कुरा अरू चिजले विकार चिज हालेर पनि बिग्रिँदैन जुन चिज, त्यो चिज चाहिँ सद्वस्तु हो, त्यो नित्य वस्तु हो। सद्वस्तु अथवा नित्य वस्तु नाश हुँदैन तिनै कालमा। हिजो पनि थियो सद्वस्तु, सत आज पनि छ, भोलि पनि रहन्छ, बिग्रँदैन। त्यो सत भनेको के हो त? आफै हो। चिदानन्द रूप शिवोहम शिवोहम। त्यो के हो? त्यो चित वस्तु, सचित आनन्द भनेको छ नि त परमात्मा। के भनेको छ? भगवानको स्वरूप सच्चिदानन्द रूपाय। भगवानको रूप कस्तो छ अरे त भने सत छ, चित छ र आनन्द छ। सत भनेको तिनै कालमा जुन कुरा घटबड हुँदैन, नासिँदैन जुन वस्तु, त्यो सद्वस्तु हो। सद्वस्तुमा विकार पनि आउँदैन। अरू चिजमा विकार आउँछ, बिग्रन्छ। हामी सत होइन नि, हामी मानव जाति, हामीहरू शरीर सत होइन, किनकि जन्मिया छ, जन्मिँदा सानो थियो, एक हातमा बोक्न सकिन्थ्यो, अहिले सकिन्न नि त, बिग्रिँदै गएको छ नि त। त्यो जन्मिया बेलाभन्दा अहिले बिग्रिँदै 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 गएर सारा साला चाउरी परिवरी दाँत झरी आँखा नदेख्ने भई नाकले सुन्ने सक्ने शक्ति छैन, कानले सुन्ने शक्ति छैन, ती सारा सबै खत्तम भइसके। त्यसैले विकृत भयो यो शरीर। शरीर विकृत भएको हुनाले यो शरीर नित्य होइन, यो अनित्य हो, क्षणभङ्गुर छ यो शरीर, नाशित छ। शरीर के हो? अनित्य वस्तु हो, यो जान्नुपर्छ। ईश्वर नित्य वस्तु हो, सत्य वस्तु हो। यो शरीर चाहिँ अनित्य वस्तु हो, जसको नाश हुन्छ। त्यसै हुनाले देहा के भनेको छ त? देहे स्थिमां सरधिरे भीमतां त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यामिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। के भनेको छ त भने देहे स्थिमा, देहे अस्थि, अस्थि भनेको हड्डी, रुधिर भनेको रगत, रगत हड्डी छाला बोसो, मेद भनेको बोसोद्वारा बनेको यो शरीरको ममतालाई त्याग्नुहोस् भनेको छ शास्त्रले। हामीले छोड्न नसकेका कुरो पनि त यही हो। देहे स्थिमां सरुधिरे भीमतां त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। जाया भनेकी पत्नी, जाया भनेकी पत्नी, जाया सुता दिशु सदा, सुता भनेको छोरो छोरी सन्तान, आफ्नो शरीर, पत्नी, छोराछोरी यिनीहरूको मायालाई त्याग गर्नु पर्यो सबैभन्दा पहिला परमार्थ प्राप्त गर्नका लागि। जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। कि कसरी हेर्नु रे त शरीरलाई भने यो शरीर त क्षण क्षणमै विपत्ति छ, क्षण क्षणमै कुन बेला मर्छ ठेगान छैन, कुन बेला। अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। अरे भज, भगवानको नाम भजन गर, शरीर क्षणिक छ, त्यो बहिर्गच्छति निश्वास, बाहिर निस्केको श्वास भित्र आएन भने शरीर ढल्यो, मर्यो नि त। बहिर्गच्छति निश्वास विश्वास प्रवर्तते, बाहिर निस्केको श्वास भित्र आउँछ कि आउँदैन त्यो विश्वास, त्यो पनि विश्वास गर्न हामीले सकेका छैन, मैले सकेको छैन, हजुरहरूले नै सक्नु भएको छैन, कसैलाई पनि विश्वास छैन कि म कुन बेला मर्छु, कुन बेला श्वास पस्दैन भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले भगवानको चिन्तन गर। जाया सुता दिशु सदा ममता विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। यो क्षणभङ्गुर छ यो शरीर, शरीर के छ? क्षणभङ्गुर छ। क्षणभङ्गुर शरीरलाई, शरीरमा ममता यो आत्मा हो भनेर हामीले थोपरिराखेका छौँ शरीरलाई। शरीर त आत्मा होइन नि त, शरीरभन्दा भिन्न छ आत्मा। हामीले चाहिँ म भनेका छौँ शरीरलाई, म भन्ने वस्तु यो शरीरको अवयवमा हेर्दै जाउँ, देखाउँदै जाउँ, अर्कोले भन्दै जान्छ, म भन्ने ठाउँै छैन, शरीरमा म भन्ने ठाउँ छैन नि। त्यसैले यो शरीर आत्मा होइन, आत्मा त अजर अमर छ, आत्मा मर्दैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अज नित्य शाश्वतोऽयं पुराणो। अझ पनि छ, अझ भनेको नजन्मिएको। त्यसैले भगवान श्रीकृष्णको हामी उत्सव मनाउँछौँ। उत्सव मनाउँदा भगवानको जन्माष्टमी होइन, जन्म्या होइन भगवान हो त, भगवानको प्राकट्य उत्सव। के उत्सव? भगवान त यसो हराउनुहुन्छ, फेरि उत्त देखिनुहुन्छ, फेरि हराउनुहुन्छ, फेरि देखिनुहुन्छ। भगवानको जन्म छैन, भगवान जन्मने होइन।
भगवान त देखिने, फेरि यसो लुक्नुहुन्छ, फेरि देखिनुहुन्छ, लुक्नुहुन्छ, देखिनुहुन्छ। प्राकट्य उत्सव हो नि भगवान। त्यसैले के हो? प्राकट्य उत्सव हो। न जायते, भगवानको जन्म छैन। भगवान त अक्रिय हुनुहुन्छ। अक्रिय भनेको हामी जस्तै हुनुहुन्छ होला, भगवान पनि हिँड्नुहुन्छ होला, चल्नुहुन्छ होला, चल्नुहुन्छ होला भन्ठान्छौँ। भगवानको हजारौँ शिर छन्, हजारौँ आँखा छन्। आँखा छैन भगवानले देख्नुहुन्छ, कान छैन सुन्नुहुन्छ, गोडा छैन हिँड्नुहुन्छ। यदि हामी भगवानको भरमा पऱ्यौँ भने भगवानले हामीलाई के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। मुखम भनेको नबोल्ने के लाटोवाला, लाटो व्यक्ति भगवानको कृपा भए मुखम करोति, भगवानले करोति भनेको गराउनुहुन्छ भगवानले, वाचालम भनेको धेरै बोल्ने बनाइदिनुहुन्छ, बोल्न नसक्ने मुखलाई वाचाली बनाइदिनुहुन्छ। मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। पङ्गु भनेको त्यो हिँड्न नसक्ने लङ्गडो अथवा कोरोनो व्यक्तिलाई पहाड चढ्न सक्ने, गिरिम भनेको पहाड चढ्न सक्ने शक्ति कसले दिनुहुन्छ? परमात्माले दिनुहुन्छ। भगवानको कृपा हो भने। भगवानको कृपा भएन भने केही पनि हुँदैन। कृपा भयो भने लाटो बोल्न सक्ने भयो, हिँड्न नसक्ने पहाडै चढ्ने सक्ने भयो। मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। भगवान माधवको कृपा भयो भने के हुन्छ अरे? गिरी चढ्न पनि सक्यो, लाटो बोल्न सक्यो। भगवानको कृपा भएन भने के हुन्छ त भन्दा मान्छे सबै के हुन्छ त भने दरिद्र हुन्छ, कङ्गाल हुन्छ। विपदो नैव विपद सम्पदो नैव सम्पद। विपत्ति विपत्ति त्यो होइन, सम्पत्ति सम्पत्ति हामीले कमाएको धन सम्पत्ति सम्पत्ति त्यो होइन, जसमा भगवान हुनुहुन्छ। भगवान भए हामी सम्पन्नशाली भइयो। भगवानलाई बिर्स्यौँ भने हामी धन भएर पनि के भनेको छ? दरिद्री भनेको छ। त्यसैले यहाँ भनेको छ कि त्यसै हुनाले अन्यासु दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। अब के भनेको छ त भन्दा सबैभन्दा पहिलो कुरो हामीले के गर्नुपर्छ अरे भगवानको भक्त हुनु भने अन्यास दोष गुण चिन्तनमा सुमुक्त्वा भनेको छ। अरूहरूको दोष भनेको त्यो फलानु यस्तो छ भन्ने कुरालाई छाड्नुपर्छ अरे। अन्यसु दोष गुण चिन्तन, त्यो व्यक्ति यति राम्रो छ, फलानु यति राम्रो छ भन्ने कुरा पनि छोड्नुपर्छ अरे। ल, यी दुईटा कुरा छोड्नुपर्छ। यो यति खराब भन्ने कुरालाई पनि त्याग्नु पर्यो, त्यो यति राम्रो छ भन्ने कुरालाई पनि छोड्नुपर्छ। अनि मात्रै भगवानको भक्त हुन्छ। अन्यास दोष गुण चिन्तनमा सुमुक्त। त्यो राम्रो भन्न थाल्यो भने पनि त त्यो व्यक्ति त मनमा आएर बस्छ नि त। त्यो फलानु यति राम्रो छ कि त्यो जस्तो असल त यो संसारमा अर्को मैले देखाएको छैन भन्यो भने पनि त्यो मनमा राखेको त हो। मनमा ईश्वर राख्ने ठाउँमा त्यो बस्छ नि त। त्यसैले त्यो पनि खराब चिज हो। त्यसैले अरूको के नगर्नु थियो त भन्ने अन्यास दोष गुण चिन्तनमा सुमुक्त। त्यो फलानु यस्तो कामै नलाग्ने भन्ने भन्नु परेन, त्यो यस्तो राम्रो छ कि यस्तो राम्रो छ कि भनेर उसको बखान पनि गर्नु परेन। त्यस तटस्थ बसेको व्यक्ति नै परमात्माको भक्त हुन सक्छ। नत्र त परमात्मालाई राख्ने मनमा अर्को चिज बस्छ। खराब भने व्यक्ति पनि आएर मनमै बस्छ, त्यो राम्रो भने मान्छे पनि आएर मनमै बस्छ नि त। त्यो मनमा त ईश्वरलाई राख्नुपर्छ। ईश्वर मनमा राख्ने भनेको ईश्वरलाई राख्ने ठाउँ हो। त्यो मन ईश्वरलाई, ईश्वर बाहेक अरू चिज राख्यो भने मन दुखी हुन्छ, रुन थाल्छ, दुखी अनुभूति गर्छ मनले। त्यसैले त्यो मनमा कसलाई राख्ने? ईश्वरलाई मात्रै राख्ने, अरूलाई स्थान नदिने। बिस्तारै बिस्तारै गरेर के गर्ने? अरूको ममतालाई छोड्ने, अरूको ममता छोड्ने, ईश्वरमा के गर्ने? प्रेम गर्ने, श्रद्धा गर्ने, भक्ति गर्ने। त्यो भक्ति पनि के गर्ने? निष्काम भक्ति। निष्काम भक्तिले मात्रै ईश्वर प्राप्ति हुन्छ। सकाम भक्तिले हामीलाई बन्धनमा पार्छ भनेको छ। त्यसैले अन्यास दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्तम। सधैँ के गर्नु रे त भने अरूको गुण र दोषको चिन्तनलाई छाडेर सेवा भनेको मानव सेवा गर्नु, दुखी दरिद्री अपाङ्ग बालक वृद्ध अबलाहरूको सेवा गर्नु। परोपकार पुण्याय पापाय परपीडनम भनेको छ नि त शास्त्रमा। के भनेको छ? परोपकार नै के हो? पुण्यको काम हो। पाप भने के हो त भन्दा परपीडनाय भनेको अरूलाई मन वचन कर्मद्वारा पीडा दिनु। हामीले यहाँबाट सम्झेर फलानुको चाहिँ नराम्रो होस् भन्ठानेर यहाँ चिन्तन गरेर बसे, ऊ त्यहाँ बसेको छ त्यो व्यक्ति, त्यसलाई नराम्रो, त्यसको चाहिँ नराम्रो होस् मेरो चाहिँ राम्रो होस् भन्ठान्नु भने यहाँ भन्ठानी छ, उसले पनि थाहा पाइरहेको छ, त्यसले मलाई नराम्रै सोचेको छ है, थाहा पाउँदैन त। ईश्वर सबैमा व्याप्त छ। ईश्वर के छ? व्यापक छ। ईश्वर आफ्नै स्वरूप हो, सबैमा ईश्वरको वास छ। त्यसैले हामीले यहाँबाट नराम्रो सोचे पनि उसले थाहा पाइसकेको हुन्छ। बाजेर त्यो कुराद्वारा मनद्वारा सोचे त थाहा पाउँछ भने बोलेको बाणीले झन् उसलाई पीडा हुन्छ। बोलेको बाणीभन्दा पहिला पिटेको बाणी दुःख हुन्छ अरे। पिटेको शरीरले पीडा पुऱ्याएको भन्दा बोलेको बाणी चाहिँ झन् दुःखी हुन्छ अरे व्यक्ति। पिटेर उसलाई झगडा परेर पिट्दा जति दुःख हुन्छ त्यहाँभन्दा बढी बोलेको दुःख हुन्छ। बोलेर दुःख दिएको जसले गाली गरे त्यसले भनेको बाणी त म मर्ने बेलामा स्वालोमा राख्ने बेलामा नि म बिर्सिन्न भन्छ। के भन्छ? त्यसो भन्छ नि त। त्यसैले त्यो कुटेको भन्दा हजुरले लौराले हान्नुभयो, लबटोले हानेको भन्दा पनि दुःखदायी के हुन्छ त भन्दा एउटा बाणी बोलिदिनुभयो खराब बाणी भने उसले कहिल्यै भुल्दैन। त्यसैले त्यो कायिकभन्दा वाचिक पाप ठुलो, बोलेको पाप ठुलो। तपाईँले कुट्नुभयो कसैलाई भन्दा कुटेको भन्दा कुटेको त 2-3 वर्षमा बिर्सेला, बोलेको बाणी बिर्सेन। यसले मलाई दुःख परेको बेला एकपटक एकपटक मलाई यसो चाहिँ भनेको छ है भनेर याद गरिराखेको हुन्छ। त्यसैले कायिकभन्दा वाचिक ठुलो पाप हो। वाचिक भन्दा मन मान्ने, त्यसको चाहिँ नराम्रो होस् मेरो मात्रै राम्रो हो। यो किन भन्नु परेको छ कि ईश्वरले दिने त भने सुख र दुःख, त्यसको चाहिँ राम्रै भए के हुन्छ? त्यसको पनि राम्रो होस् हाम्रो पनि राम्रै होस्। त्यसै हुनाले कायिक भन्दा वाचिक ठुलो पाप हो, वाचिक भन्दा मानसिक ठुलो पाप हो। नबोलिकन गर्ने पीडा जुन त्यसले पनि पीडा दिन्छ। त्यसैले पापाय परपीडनम, अर्कालाई कायिक वाचिक मानसिक टेन्सन दिने काम पनि कहिले गर्नु हुँदैन, त्यो पनि पाप नै हो। त्यसैले अरूलाई पीडा हुने कुरा मन वचन र कर्मद्वारा कहिले त्यसो नगर्नु भनेको छ शास्त्रमा। त्यसै हुनाले के गर्नु? सेवा कथा रसमहो नितराम पिबत्तम। सेवा भनेको भगवानको सेवा गर्नु, भगवानको मन्दिरमा झाडु बढार्नु, हिजोका चढाएका प्रसाद सबै निकाल्नु, आज पनि त्यहीँ गएर फुत्त पूजा गरिदिएछ लगेर, भोलि पनि लगेर त्यहीँ पूजा गरिदिएछ यसरी माथिबाट, पर्सि पनि लगिदिएछ, त्यो एक महिना जतिमा त त्यो कुहिएर त्यहाँ त्यही किरा पर्न चल्दैन। त्यसैले त्यस्तो होइन। पूजा सेवा भनेको आजको हामीले प्रसाद चढाएका छौँ, फुल चढाएका छौँ भने भोलि त निकाल्नै पर्यो, सफा गर्नु पर्यो। सफा त्यो त सबै हिजोको कुरालाई सफा गरेर फेरि आज पुनः पूजा गर्ने, फेरि भोलि बिहान भयो फेरि त्यसलाई नुहाई धुवाई भगवान्लाई नुहाउने विधान पनि छ। मह घिउ दही दुध इत्यादिद्वारा भगवान्लाई नुहाउने, नुहाइसकेपछि भगवान्लाई सारा त्यो सबै कपडाले पुस्ने, फेरि चिल्लो बनाउने, फेरि के लगाउने? घिउ लगाउने। शालिग्राममा पनि लगाउनुपर्छ, सबै चिजमा हामीले राखेको शिवलिङ्गमा पनि लगाउनुपर्छ। के लगाउनुपर्छ? घिउ लगाउनुपर्छ, अथवा पाइन्छ बजारमा किन्नका लागि चन्दन अगरु सारा चिज पाइन्छ। त्यसैले पहिला त हामीले स्नान गराउने, स्नान पश्चात के गराउने, त्यसपछि स्नान पश्चात अब त्यसपछि भगवान्लाई पुछपाछ गरेर त्यस हिलै राख्न पनि हुँदैन भनेको छ। तेल लगाएर राख्नु, शालग्राम अथवा शिवलिङ्ग घरमा छ भने फुस्रो राख्नु हुँदैन, त्यो त कालो चाहिन्छ नि त शिवलिङ्ग होइन, शालग्राम पनि कालो चाहिन्छ। कालो हुनका लागि कि त घिउ लगाउनुपर्छ, घिउ नलगाइकन कालो हुन्छ त, घिउ लगाएपछि चिल्लो कालो हुन्छ, त्यो चाहिँ उत्कृष्ट हुन्छ। जुन मन्दिरमा पूजा गर्ने मन्दिरमा हेर्नु होला, पूजा नगरेको मन्दिरमा शिवलिङ्ग फुस्रो हुन्छ, मन्दिर मात्रै बनाइदिएर छोडिदिएको ठाउँमा जहाँ सधैँ पूजा नित्य पूजा हुन्छ त्यो शिवलिङ्ग चिल्लो खालको हुन्छ, कालो खालको हुन्छ, खैरो पनि हुन्छ शिवलिङ्ग, तर चिल्लो प्रकारको हुन्छ। त्यसैले भगवानलाई पनि के गर्नुपर्छ? चिल्लो लगाउनुपर्छ। त्यसपछि भगवानलाई भोग लगाउनु पर्यो, षोडशोपचार विधिद्वारा पूजा गर्नु पर्यो। पूजा गरिसकेपछि भोग लगाएर हामीले खाने खानाको पनि खाना पनि भगवानलाई भोग लगाउनुपर्छ। भोग लगाउने हामीले कचौरीहरू बजारमा किन्न पाइन्छ, पाइँदैन? पाइन्छ। भगवानलाई भोग लगाउनु छुट्टैको, हामीले दिने हामीले खाने कचौरामा हामीले जे पनि खाइरहेको फलानालाई के हामीले नखाने चिज पनि त कुनै कुनै बेला मुखमा परेको हुन्छ, त्यो चिज खाएको हुनाले त्यो भाँडो भगवानलाई चल्दैन। भगवानको लागि अर्को अलग भाँडो ल्याउने, कचौरीहरू पाइन्छन्। त्यो भागमा अब हामीले भोजन बनाइसकेपछि भगवानलाई भोग लगाउने। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत्, भोग लगाएर अब भोजन गर्ने अनि प्रसाद हुन्छ त्यो, नत्र त भोजन हुन्छ। भोजनले के गर्छ? भजनलाई बाधा पार्छ। भोजनमा मस्त बन्यो भने भजन छुट्छ। त्यसैले के गर्ने त भन्दा भगवानलाई भोग लगाउने। भोग लगाइसकेपछि मात्रै हामीले खाँदा त्यो भोजन नै के हो? प्रसाद हो। प्रसाद भइसकेपछि अब यहाँ भन्नुहुन्छ देवर्षि नारदले कि यो सत्सङ्ग भनेको संसारी भनेको छ। संसारी भनेको के हो त भने परमार्थदेखि अरू चिन्तन गर्ने व्यक्तिलाई संसारी पनि भनिन्छ, विषयी पनि भनिन्छ। विषयी भने पनि भगवानदेखि बाहेक विषयमा लाग्यो त्यसलाई विषय भनियो। संसारी भने पनि म संसारी हुँ भन्छ कसैले, के भन्नुहुन्छ? म त संसारी छु, हजुरहरू जस्तो हुन सकिनँ भन्नुहुन्छ कसै कसैले। त्यसैले अतस्त्व दर्शनादेवं कृतास्तेस्मि मुनीश्वरा किं कार्यं ते मया कार्यं ब्रूहि तत् करवाणि हो। देवर्षि नारद आउनु भइसकेपछि अब भगवान रामले सत्कार गर्नु हो, अतिथि सत्कार गर्नु हो। अतिथि सत्कार गरिसकेपछि अथ तं नारदाप्याहं राघवं भक्तवत्सल किं मोहयसि मां राम वाक्यैर्लोकानुसारिणी। भगवान राम भन्नुहुन्छ, भगवान रामसँग देवर्षि नारद भक्तवत्सल हो नि। देवर्षि नारद भगवानको सधैँ चिन्तन गर्नेवाला, जो ब्रह्माजीबाट 3 जन्ममा देवर्षि भएर प्रकट हुनुभएको नारद। नारद पहिलो जन्ममा भागवतमा यो कथा आउँछ, पहिलो जन्ममा उपवर्ण नाम गरेको गन्धर्व हुनुहुन्थ्यो। त्यो कथा भागवतको सप्तम स्कन्धको 15औं अध्यायमा छ। पहिलो जुनीमा देवर्षि नारद उपवर्ण नाम गरेको गन्धर्व हुने भएको हुनाले गाना बजानामा धेरै सोख थियो। गन्धर्वलाई त आउँछ नि गाउनु, धेरै राग पनि गाउलान्, धेरै रमाइलो गर्लान्, गाउँथे, नाच्दथे, धेरै रमाइलो गर्थे। एक समय ब्रह्मलोकमा सत्सङ्ग भइराखेको रहेछ। सत्सङ्ग भएका बेलामा ती गन्धर्वले गाए। सत्सङ्गमा विघ्न पारेका हुनाले ब्रह्माजीद्वारा श्राप पर्यो। त्यो कथा सप्तम स्कन्धको 15औं अध्यायमा यो बताएको छ। किनकि युधिष्ठिरलाई देवर्षि नारदले बताएको सबै सप्तम स्कन्ध जति यो आफ्नो जन्मको आफ्नो पूर्वजन्मीको चरित्र युधिष्ठिर महाराजलाई सुनाउनु भयो देवर्षि नारद। त्यसैले अब ब्रह्माजीले के भन्नुभयो, तैँले अब सत्सङ्ग भइराखेको कुरा नबुझेर गाना बजाना यो गरिराखेको हुनाले अब त दोस्रो जुनीमा के हुनु परोस् त भने वेदवादी ब्राह्मणका घरमा दासी पुत्र भएर जन्मनु परो श्राप देवर्षिलाई समेत हेर्नु ब्रह्मलोकमा बसेर हुँदैन नि त। भगवानमा हाम्रो मति भगवानमा लागेन भने जहाँ पुगे पनि काम छैन ल। संसारमा जहाँसुकै स्वर्ग पुगे पनि केही छैन, देवतै बने पनि केही छैन, केही बने पनि काम लाग्दैन त मान्छे। कि देवर्षि नारद पहिला गन्धर्व थिए, गाउँथे, ब्रह्मलोकमा पुगेका थिए, जो फेरि ब्रह्माजीको श्राप परेर फेरि पृथ्वी तलमा दासी पुत्र हुन पुगे। त्यो कथा प्रथम स्कन्धको 5 अध्यायमा सुरु भएको छ, त्यो कथा बताएको छ। त्यसपछि के भयो त भन्दा उनी देवर्षि नारदले वेदवादी ब्राह्मणका घरमा आमा नोकर लागेर बसे। पिताजीको मृत्यु भयो, आमा नोकर लागेर बस्नुभयो। छोराले पनि त्यहाँ पूजाका भाँडा माझिदिने, फुलहरू टिपेर ल्याइदिने, त्यो काममा सघाउनु थाल्नुभयो। दोस्रो जुनीमा देवर्षि नारद ल हेर्ने, हाम्रो जुनी हाम्रो हो र बखान यहाँ देवर्षि नारदको बखान भइरहेको छ।
त्यसपछि फुलहरू ल्याइदिने, त्यो काम गर्दा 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 एक दिन चाहिँ चतुर्मासा लगाउने भनेर ती ब्राह्मणका घरमा, जुन ब्राह्मणका घरमा नोकरमा बसेका थिए त्यही ब्राह्मणका घरमा चतुर्मासा लगाउने भनेर महात्माहरू आउनुभयो। चतुर्मासा आरम्भ भयो। अब सधैँभरि अब पूजाका भाँडा ठिक गरिदिने इत्यादि काम गर्नुहुन्थ्यो देवर्षि नारद। अब त्यो के हो, चतुर्मासा समाप्त हुने बेला भयो। सधैँ ब्राह्मणहरूले आफूले खाएर बचेको भाग उच्चिष्ट भोजन भनिन्छ जसलाई, आफूले धेरै अब खाइसकेर बाँकीको कहिलेकाहीँ धेरै महापुरुषहरूलाई खाना हालिदियो भने खेर जान्छ नि त, त्यो उच्चिष्ट भोजन उनी ग्रहण गर्थे। देवर्षि नारदले दोस्रो जुनीमा भोजन गर्थे। अनि भोलि बेर त्यस्तै हुँदै हुँदै चतुर्मास समाप्त भयो। समाप्त भइसकेपछि ऋषिमुनिहरू घर जान लाग्नुभयो। होइन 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 हे महात्मा, म पनि हजुरसँगै जान्छु, म अब यहाँ बस्ने छैन, मलाई त भगवानको चिन्तनमा मेरो मन रम्यो, अब म घर बस्दिनँ, म पनि हजुरसँगै जान्छु भने। होइन होइन, कहाँ जान मिल्छ, त्यसै तिम्री आमा छन्, आमाको सेवा गर्नुपर्छ, त्यसै जान मिल्दैन, तिमीलाई हामी मन्त्र दिन्छौँ भनेर नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। यो वासुदेव गायत्री मन्त्र, यो गायत्री मन्त्र ती वेदवादी ब्राह्मणहरूले दिनुभयो कसलाई? देवर्षि नारदलाई, दासीपुत्रलाई दिनु भइसकेपछि त्यो मन्त्रको चिन्तन गर्दा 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 मन्त्र गर्दाखेरि के भनेको छ त भने अदृढं च हतो ज्ञानं व्याघ्रचित्तो हतो जप मन असन्दिग्धो हतो मन्त्रो व्याघ्रचित्तो हतो जप। यहाँ के भनेको छ शास्त्रमा भने अदृढं च हतं ज्ञानम, यदि निश्चय नभइकन हामीले ज्ञान दिएका छौँ भने यो चाहिँ हो नै, यो चाहिँ तैखात हो भनेर नभई निर्णय नगरिकन ज्ञानको निर्णय हुन सक्दैन। ल हेर्नु है त, अदृढं च हतं ज्ञानम, यदि दृढ भएन विश्वास, यदि दृढ विश्वास छैन भने त्यो ज्ञान ज्ञानी व्यक्ति ज्ञानी हुन सक्दैन। त्यसैले व्याघ्र चित्त हतो जप। अब जप गर्ने बेलामा मन्त्र त गुरुले दिनुभयो, गुरु पनि बनाउनु भएको छ, अब घरमा जप्न थाल्नुभयो। अब आज त मेरो फलानु काम छ भन्दा व्याघ्र चित्त भनेको मन चाहिँ चित्त चाहिँ अन्त कतै छ, माला चाहिँ यहाँ यस्तो यस्तो भइरहेको छ, घुमिरहेको छ भने के हुन्छ अरे भने व्याघ्र चित्त हतो जप। व्यग्र चित्त गरेर जप गऱ्यो भने जपको पनि सिद्ध हुँदैन अरे। यिनले त के गरे देवर्षिले भने उनले त एकदम ध्यान दिएर जप गरे, मेरो यो जन्म छुटोस् भनेर परमार्थको चिन्तन गर्दा गर्दा अन्त्यमा उनले के गरे, उनीहरूले बरको वृक्षको फेदमा गएर उनको त्यो जुनी छुट्यो। र आमा एक बेला के भएको थियो त भने जब बरको फेदमा गएर उनले त्यो जुनी त्याग गरिसकेपछि अर्को जुनीमा उनले के गरे त भन्दा मरीचि ब्रह्माजीबाट मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष नारद, नारद भएर प्रकट हुँदाखेरि सोह्र ब्रह्मले विभूषित भएको वीणासहित देवर्षि नारद प्रकट हुनुभयो। ल हेर, तीन जन्म लाग्यो। यी सत्सङ्गमा ब्रह्मलोकमा ब्रह्माजीले सत्सङ्गको आयोजना गरेका ठाउँमा सङ्गीतले भुलाएका हुनाले दुई जन्म अरू लिएर फेरि नारद हुनु पर्यो भने सत्सङ्गमा हामीले विक्षेप पार्यौँ भने साह्रै हामीले दुःख यो भोग्नुपर्छ। सत्सङ्ग भनेको त्यस्तो कुरा हो। सत्सङ्गले के गर्छ त भन्दा चित्तको मैलोलाई पखालिदिन्छ। यहाँ भगवान रामलाई भन्न थाल्नुभयो देवर्षि नारदले, भगवान कि मोहयसि मां राम वाक्यलोकानुसारिणी। हे भगवान, त्यसै हुनाले संसार्य अमिति प्रोक्तम सत्यमेतत्त्वया विभो। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर राम जस्तो म कहाँ हुन्छु र मलाई किन हजुरले यति धेरै मान मर्यादा गर्नुभयो? भगवान रामले देवर्षि नारद आइसकेपछि त हाम्रा भगवान आइपुग्नुभयो भनेर यति मान मर्यादा गर्नु भएन, त्यसको बखान गरेको साध्य छैन। भगवान त्यसैले भक्तवत्सल हुनुहुन्छ। भक्तवत्सल भनेको भक्तको मनोवाञ्छा पुरा गर्नेवाला भगवान हुनुहुन्छ। त्यसपछि अब भन्न लाग्नुभयो कि हे भगवान, हजुर जस्तो कहाँ हो र मलाई किन हजुरले प्रणाम गरिराख्नुहुन्छ, म त संसारी हुँ भन्नुभयो नारदले। के भन्नुभयो? म त संसारी हुँ हे भगवान। त्यसै हुनाले हजुर त के हुनुहुन्छ? आदि संसारको आदि कारण हजुर हुनुहुन्छ। हे भगवान, हजुरले नै भनेर ब्रह्माजीले हे ब्रह्मा सृष्टि गर त भनिदिएका हुनाले ब्रह्माले यो सारा संसारको सृष्टि गर्नुभयो, सारा प्रपञ्च सृष्टि गर्नुभयो ब्रह्माले। भगवान हजुर त्यस्ता हुनुहुन्छ। त्वं सन्निकर्षां जायन्ते तस्य ब्रह्मादय प्रजा त्वदाश्रया तदा भाति मायाया त्रिगुणात्मिका। देवर्षि नारद भन्नुहुन्छ, हे भगवान हजुरले पनि के गर्नुभयो त भने मायालाई स्वीकार गर्नुभयो, त्रिगुणात्मिका मायालाई। मायालाई स्वीकार गरे हुनाले हजुरको शरीर बन्यो, नत्र भने राम भन्ने वस्तु शरीर होइन। हे भगवान यसो भन्नुभयो राम नारदले, राम भन्ने हामीले राम भनिराखेका छौँ, राम भने देखिया चिज होइन भनेको छ। राम भने के हो त भने परब्रह्म स्वरूप हो, आफ्नै स्वरूप हो, सुख स्वरूप हो, आनन्द स्वरूप हो। अब खोज्या छ आनन्द, ठाउँ मिल्या छैन, जानुपर्ने छ थली, हामी यता यता गइराख्यौँ भने कहिले थली पुग्नु र? घुम्दा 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 कहिले आयो थली नै आइपुग्यो। यता गयो भने थली आएन नि त, यता गयो भने थली आइपुग्छ। त्यसैले बाटो गलत छ। हामीले खोजेको सुख छ, सुख प्राप्त गर्नका लागि हिँड्न लागे, हामी हिँड्न लागे, बाटो चाहिँ गलत पर्यो। त्यो गलत कसरी हो त भन्दा आफ्नै स्वरूप हो, आफूलाई चिन्तन गरेनौँ म को हुँ, यो जगत किन बन्यो होला, मलाई किन ईश्वरले बनाएको होला भन्ने कुरामा ध्यान गएन नि त हाम्रो। यदि हामीले त्यस्तो चिन्तन गर्न सकेका भएदेखि परमात्मा प्राप्त हुन्थ्यो। त्यसैले यहाँ भन्नुहुन्छ त्वसन्निकर्षा जायन्ते तस्या ब्रह्मादय प्रजा त्वदाश्रया सदा भाति माया या त्रिगुणात्मिका। माया भनेको छ। माया भनेको के हो त भने माया भनेको नभएको वस्तुलाई माया भनेको छ। संसारमा नभएको वस्तु, नभएको के भनेको छ त शास्त्रले त भने नभएको भने यो देखिया जति चिज केही छैन रे, यो हाम्रो आँखाले देखा यो संसार पनि छैन भनेको छ। त्यति मात्रै होइन, तिमी पनि छैनौ है भनेको छ। अब यो पत्याइसक्नु छ त यहाँ माया भने यही हो रे, संसार पनि छैन, यो हाम्रो शरीर पनि छैन, यो त जन्मिया हुनाले नासिन्छ। त्यसैले सद्वस्तुको चिन्तन गरियो, यो शरीर हुँदा हुँदै पनि शरीरको मोहलाई त्याग गरेर सद्वस्तुको चिन्तन गरियो भने परमार्थ राम तत्त्व प्राप्त गर्न सकिन्छ। त्यसै हुनाले माया सदा भाति माया त्रिगुणात्मिका। माया कस्तो छ रे त भने यहाँ मायालाई यहाँ बताइएको छ कि मायाका विषयमा यहाँ भलिभाँति रूपमा बताइएको छ। माया कस्तो हो रे त भने सन्नाप्य सन्नापि भयात्मिकानो भिन्नाप्य भिन्नापि भयात्मिकानो सङ्गप्य संज्ञापि भयात्मिकानो महद्भूतानिर्वचनीय माया। यो कसले भनेको छ त भन्दा यो विवेक चूडामणिमा यो श्लोक छ। यो श्लोकमा यसरी भनेको छ कि सन्नाप्य सन्ना, कि त्यो माया भन्ने वस्तु न सत हो। सत हो भनौँ भने ब्रह्मज्ञान भइसकेपछि मायाको अस्तित्व रहँदैन, माया नासिन्छ। माया के हो? सत पनि होइन, असत पनि होइन। असत भनौँ भने त्यही मायाद्वारा संसारको सृष्टि स्थिति लय हुन्छ, त्यही मायाले भगवानको शरीर बनाइदिन्छ। यहाँ त गाह्रो कुरो आयो क्यारे, कृष्ण कन्हैया लाल कि फेरि गाह्रो हुन थाल्यो भने निद्रा लाग्छ नि। कुरो गाह्रो आयो यदि सत्सङ्गको कुरो गाह्रो आयो भने निद्रा आउँछ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम कृष्ण कृष्ण हरे हरे। कृष्ण कन्हैयालाल की जय हो, सियावर रामचन्द्र की जय हो। हे साक्षात परब्रह्म परमात्मा भगवान, हजुरमा आश्रित सम्पूर्ण जगत केमा आश्रित छ रे त भने भगवानमा आश्रित छ, भगवानमा नै भाषित छ भनेको छ। भगवान के हो त भन्दा अधिष्ठान हो। अधिष्ठान भनेको अडिने थलो। यहाँ अडिने थलो, यहाँ हामीलाई तल बस्ने ठाउँ यो मेच भएन भने अडिन्छ त जिउ अडिँदैन नि त। त्यसैले अधिष्ठान भनेको आश्रय थल, अडिने ठाउँ, आश्रित जहाँ अडिन्छ त्यो के हो? अधिष्ठान हो। भगवान चाहिँ अधिष्ठान हुनुहुन्छ। यो जगत पनि भगवानमा अडिया छ भनेको छ शास्त्रमा। यो सारा प्रपञ्च, यो सम्पूर्ण जगत ब्रह्माण्ड देखियो, यो देखिएको ब्रह्माण्ड।